Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विविध विषय प्रस्तुत गर्ने गरेका छौँ। सुरुमा हेरौँ शिक्षा समाचार।
शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलन 10 बुँदे घोषणापत्र जारी गर्दै काठमाडौँमा सम्पन्न भएको छ। काठमाडौँको कमलादीमा 2 दिनसम्म सञ्चालन भएको उक्त सम्मेलनमा आधारभूत शिक्षा, आधारभूत मानव अधिकार विषयमा छलफल भएको थियो। सम्मेलन आयोजक समिति एवं चाइल्ड नेपालका अध्यक्ष कृष्ण सुवेदीको सभापतित्वमा सम्पन्न सम्मेलनको प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्बाहाम्फेले उद्घाटन गर्नुभएको थियो। कार्यक्रम उद्घाटन गर्दै उपसभामुख तुम्बाहाम्फेले संविधानका विभिन्न मौलिक अधिकार मध्येको एक शिक्षाको अधिकार सम्बन्धी विभिन्न कानुनहरू स्थानीय तहले निर्माण गरिरहेको समयमा शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलन निकै सान्दर्भिक रहेको उल्लेख गर्नुभयो।
अहिले प्रदेशमा, सङ्घमा, स्थानीय तहमा शिक्षासँग जोडिएका ऐन कानुन निर्माण गर्ने समय भएको कारणले र यही विषयमा छलफल चलिरहेको भएको कारणले गर्दाखेरि अहिले तपाईँहरू सही समयमा हुनुहुन्छ भन्ने, सही समयमा सही कुराहरू हामीले सम्बन्धित ठाउँमा पुर्याउन सक्यौँ भने यदि यहाँको सम्मेलनले निकालेको निष्कर्ष मैले सुनेको छु, योभन्दा अगाडि पाठ्यक्रम परिमार्जन गर्ने सन्दर्भमा तपाईँहरूको सुझाव पनि पुगेको छ भन्ने सुनेको छु। तपाईँले सही कुराहरू पठाउनु भएको छ, कुन अर्थमा सही हो भन्ने सन्दर्भमा तपाईँहरू शिक्षा अधिकार र बाल अधिकारसँग जोडेर तपाईँले सँगसँगै कामहरू अगाडि बढाउनु भएको छ। शिक्षालाई कसरी राम्रो बनाएर अगाडि बढाउने भन्ने नै यहाँको उद्देश्य हो। सोही उद्देश्य प्राप्तको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ। र यही सन्दर्भमा अहिले हामी अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको सरकारले पनि यो विषयमा ऐन कानुन बनाउँदै गरेको समय भएको कारणले गर्दाखेरि अहिलेको तपाईँहरूको जुन अभियान छ सान्दर्भिक छ।
सोही कार्यक्रममा बोल्दै सम्मेलन आयोजक समिति एवं चाइल्ड नेपालका अध्यक्ष कृष्ण सुवेदीले संविधानले शिक्षालाई नागरिकको आधारभूत अधिकारको रूपमा व्यवस्था गरेको भए पनि अझै कतिपय बालबालिकाहरू शिक्षाको पहुँचबाट टाढा रहेकाले सबै वर्ग तथा समुदायका बालबालिकालाई शिक्षाको पहुँचमा सरकारले ल्याउनु पर्ने बताउनुभयो।
हाम्रो संविधानले पनि त्यो अधिकार प्रत्याभूत गरेको छ। सबै नेपालीहरू गुणस्तरीय शिक्षाका हकदार हुन्। त्यो शिक्षाको दायराभित्र ल्याइनु पर्दछ। सरकारी आँकडा अनुसार पनि 3% भन्दा बढी बालबालिकाहरू शिक्षाको त्यो उज्यालो पाउन सकिरहेका छैनन्, त्योदेखि बाहिर छन्, विद्यालयदेखि बाहिर छन्। उनीहरूलाई ल्याउनको लागि सरकारले अब के गर्नुपर्दछ भने जो ती असक्षम छन्, वर्गीय रूपमा धेरै तल छन्, गरिबीको चपेटाभित्र छन्, तिनीहरू भौगोलिक रूपमा अप्ठ्यारामा छन्, अपाङ्गताका समस्याले गर्दा विद्यालयमा आउन सकिरहेका छैनन् भने अब त्यस्तो संयन्त्रको विकास गरिनुपर्दछ र उनीहरू भाटा विद्यालय पुग्नुपर्दछ। यो राज्यको दायित्व हो। बाल अधिकार महासन्धिले पनि यही भन्छ, नेपाल सरकारले स्वीकार गरेको सवाल पनि यही हो, हाम्रो संविधानले प्रत्याभूत गरेको अधिकार पनि यही हो।
नेपालको शिक्षालाई प्राविधिक शिक्षामा रूपान्तरण गर्नुपर्ने अहिलेको टड्कारो आवश्यकता हो भन्दै चाइल्ड नेपालका अध्यक्ष कृष्ण सुवेदीले सबै स्थानीय तहले अब जीवनमुखी तथा व्यवहारिक पक्षलाई शिक्षामा समेट्नु पर्ने उल्लेख गर्नुभयो।
अबको शिक्षा कोरा शिक्षा मात्र होइन, अबको शिक्षा कम्तीमा 50% प्राविधिक शिक्षामा ध्यान दिनुपर्दछ। आजको तितो यथार्थ के छ भने युवाहरूमा 17% भन्दा बढी युवाहरू विदेशमा गएर श्रम बेचिरहेको यो दुःखद अवस्था हो। उनीहरूले श्रम बेचिरहँदा नि गुणस्तरीय श्रम चाहिँ बजारमा जाने हो भने त्यो आर्जन राम्रो हुनेछ र यहीँ पनि उद्योग व्यवसाय आदि इत्यादिमा संलग्न हुनुको लागि त्यो गुणस्तरीय शिक्षाको खाँचो छ, त्यो प्राविधिक शिक्षाको खाँचो छ।
र जीवनमुखी शिक्षाको खाँचो छ। शिक्षाको उज्यालोले त जनताको जीवन उज्यालो पार्नु पर्दछ। त्यो यहाँको प्रश्न त्यहाँनिर स्थानान्तरिकता छ। स्टेटले यो कुराहरू बुझेर अबको शिक्षामा व्यावसायिकता, व्यवहारिकता र जीवनमुखी शिक्षा र शिक्षित जनशक्तिलाई रोजगारको व्यवस्था राज्यले गर्न सक्नुपर्दछ। तब मात्र समाजवाद उन्मुख हाम्रो समाज सम्भव छ।
मानव अधिकारको दायित्व परिवार सँगसँगै राज्यको पनि उत्तिकै भएकाले बालबालिकालाई प्रदान गरिने शिक्षाको अधिकार प्रत्याभूति गर्न संसदको शिक्षा तथा स्वास्थ्य समिति प्रतिबद्ध रहेको सभापति जयपुरी घरती बताउनुहुन्छ।
पहिलो बाल अधिकारको कुरा परिवारले लिनुपर्छ, बाबाआमाले लिनुपर्छ। जन्मिने बित्तिकै भनेर राख्नु भएको छ सचिवजीले, जन्मिने बित्तिकै बा र आमाले बच्चाको अधिकारको विषयमा एकदम सिन्सियर हुनुपर्छ। त्यसपछि परिवार, त्यसपछि समाज, त्यसपछि राज्यले त्यो अधिकारको विषयमा एकदम उत्तरदायी, अधिकार दिने विषयमा गम्भीर हुने कुरा हामीले लिनुपर्छ। राज्यले दिने जो शिक्षाको विषयमा सोच्नु भएको छ, तपाईँले राख्नु भएको छ, यो विषयमा हामी ऐन बनाउँदाखेरि, कानुन बनाउँदाखेरि, नीति बनाउँदाखेरि यसको विषयमा म शिक्षा तथा स्वास्थ्य समितिको अध्यक्ष भएको हैसियतले त्यो विषयमा हामी सिरियसली लिनेछौँ। योभन्दा पहिला बनेका कानुनमा पनि धेरै कुराहरू उल्लेख छन्।
सोही कार्यक्रममा बोल्दै शिक्षा मन्त्रालयका सचिव खगराज बरालले मानव अधिकारको विषयमा तल्लो तहदेखि नै साना साना कुरामा ध्यान दिने हो भने मात्र बालबालिकाको अधिकार सुनिश्चित हुने बताउनुभयो।
हाम्रो सार्वजनिक साधनहरूमा हेर्नुहोस्, देख्नु त अपाङ्गको लागि सिट, महिलाको लागि सिट, ज्येष्ठ नागरिकको लागि सिट, खोइ बच्चाको लागि सिट खोइ छैन। त्यसैले हामीले यो बाल अधिकारको कुरा गर्दा मसिना मात्रै कुरा गर्दा पनि पुग्छ कि हामी त्यो बारेमा छैन। स्कुलमा जानुहुन्छ, फर्निचर त्यस्तै छ, खुट्टा धुम्मको छ बच्चाको, टोइलेटमा जाँदा स्कुलमा उसले छेसिन लाउन सक्दैन। अनि यस्ता धेरै कुराहरूमा हामीले पर्छ मसिना धेरै कुरा लिटिल थिङ we do भन्छ नि, साना साना कुराहरू पनि हामीले गऱ्यो भने बालबालिकाको अधिकारले सुनिश्चित हुन्छ। त्यसैले मैले महिला बालबालिका त पास गर्न त मैले सकिनँ, त्यो त म 3 महिना हुँदा बस्न पाइनँ। मैले के भने अहिले धेरै चल्छ, लेडिज फर्स्ट होइन, चाइल्ड फर्स्ट हो, डिजेबल सेकेन्ड हो, सिनियर सिटिजन थर्ड हो, अब चौथा पाँचौँ को को हुन्छ भन्नु भने। त्यसैले प्रायोरिटीमा त्यसो मन्त्रालय पनि त्यही छ, महिला बालबालिका ज्येष्ठ नागरिक, त्यो अपाङ्ग नै छुट्याएको छ अप्सनमा, तर अपाङ्ग पनि काम गर्छ त्यसले। सिनियर सिटिजनलाई पनि हामीले प्रायोरिटी, सिनियर सिटिजनको सिट छुट्याइएको, तपाईँको महिलाको लागि सिट छुट्याएको छ। एउटा महिला सक्षम महिला बच्चा त्यो उभिएको छ, उहाँ सिट मेरो हो भनेर बस्नुहुन्छ नि भने त्यो लेख्दै छ। बच्चाको लागि सिट हामीले अकुपाई गर्न सक्दैनौँ, रिजर्भेसन गर्न सक्दैनौँ।
दुई दिने शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलनमा छलफल मार्फत आएको निष्कर्ष र काठमाडौँ घोषणापत्रलाई सम्बन्धित निकायले कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएकोले कार्यक्रम गर्नुको उद्देश्य सफल भएको र आगामी दिनमा यसलाई अभियानको रूपमा अघि बढाउने कन्सोर्टियम नेपालका अध्यक्ष सन्ताराम डङ्गोल बताउनुहुन्छ।
हामी दुई दिनको छलफल पश्चात के निष्कर्षमा पुगेका छौँ भने यो उद्देश्य जुन राखेका थियौँ हामीले त्यो पुरा भएको छ। कुन हिसाबले भने यसलाई चाहिँ सुन्नको लागि प्रमुख अतिथिको रूपमा चाहिँ उपसभामुख आउनुभएको छ र अन्तमा चाहिँ घोषणापत्र ग्रहण गर्नको लागि हामीमा चाहिँ शिक्षा स्वास्थ्य समितिका सभापति नै आउनुभएको छ। त्यो हिसाबले उहाँहरूले चाहिँ घोषणापत्र ग्रहण गर्नुभएको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको कारणले हामी चाहिँ यो सम्मेलनको जुन अपेक्षा राखेका छौँ, उद्देश्य राखेका छौँ, यो पूर्णतः सफल भएको हामीलाई लागेको छ। एउटा अभियानकै रूपमा अगाडि लान खोजिराखेका छौँ। हामीले सम्भवतः अझै छलफल गरेर यसलाई एक वर्ष अभियानको रूपमा अगाडि बढाउने चाहिँ सोचमा छौँ।
नेपालको शिक्षाको अधिकार संविधानदेखि विद्यालय र परिवारसम्म वर्तमान सवाल र अवसर, शिक्षाको व्यवस्थापन तथा अनुगमनमा जनसहभागिता, सबलीकरण, शिक्षामा स्रोत व्यवस्थापन र परिचालन, सुशासनमा पारदर्शिता, जवाफदेहिता र तटस्थता, सुरक्षित र संरक्षित विद्यालय वातावरण, बालबालिकाको अधिकार, पाठ्यक्रम र गुणस्तरीय शिक्षा प्रवर्धनको विषयमा छलफल भएको उक्त सम्मेलन 10 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको थियो।
बालबालिका सम्बन्धी ऐन 2075 ले व्यवस्था गरेको विद्यालयमा अनिवार्य बाल सुरक्षा मापदण्डको प्रावधान, राजनीतिक प्रयोगलाई बालबालिका विरुद्धको कसुरको रूपमा परिभाषित गरिएको कानुनी व्यवस्थालाई स्वागत र बालबालिकाको एकीकृत विद्यालयलाई सुरक्षा रणनीति मस्यौदालाई समर्थन गर्दै अनिवार्य र निःशुल्क शिक्षाको हक सम्बन्धी ऐन पूर्ण रूपमा बाल अधिकारको मूल्य, मान्यता तथा सङ्घीय व्यवस्थालाई आत्मसात गर्न नसकेको निष्कर्षलाई मध्यनजर गर्दै हामी देशभरिका 275 जना शिक्षा अधिकार अभियन्ता, शिक्षक, सञ्चारकर्मी र शिक्षाविद, जनप्रतिनिधि तथा विद्यालय व्यवस्थापन समिति सदस्यहरू सम्मिलित शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलन 26-27 मङ्सिर 2075 मा नागरिकको शिक्षा अधिकारको पूर्णत कार्यान्वयनका लागि पाठ्यक्रमको सुधार तथा गुणस्तर प्रवर्धन, नागरिक सहभागिता सहितको शैक्षिक व्यवस्थापन र अनुगमन, शिक्षाको निम्ति पर्याप्त स्रोत व्यवस्थापन र परिचालन, पारदर्शी, लोकतान्त्रिक र जवाबदेही विद्यालय व्यवस्थापन र सुरक्षित विद्यालय परिवेशका विषयमा कार्यपत्रहरूको प्रस्तुति, अन्तर्क्रिया, बहस, छलफल गरी निचोडका रूपमा नेपालमा शिक्षा अधिकारको व्यवहारिक कार्यान्वयनका लागि यो 10 बुँदे नागरिक घोषणापत्र तथा प्रतिबद्धता पत्र पारित गर्दछौँ।
शिक्षा अधिकार अभियन्ता, शिक्षक, सञ्चारकर्मी, शिक्षाविद, जनप्रतिनिधि तथा विद्यालय व्यवस्थापन समिति सदस्यहरू सम्मिलित शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलनमा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ, SMC Federation, Senate, CNT Consortium, CRC Committee, HRTMCC, सिजोफ, डुकोम, Education Watch Group, EJG, इजोन, IEFN, NACRO, नाओस, NCFLG Forum, NCPA, नार्मिनको सहभागिता रहेको थियो। लुनिभा चाइल्ड कन्सर्न ग्रुपले संयोजन गरेको शिक्षा अधिकारका लागि राष्ट्रिय नागरिक सम्मेलन फिनल्यान्ड परराष्ट्र मन्त्रालय, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र TDH जर्मनको आर्थिक सहयोगमा सम्पन्न भएको हो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपालका विभिन्न विद्यालयमा भिन्न शैली र तौर तरिकाबाट पढाइ हुने गरेको छ। खगोल विज्ञानको बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराउने उद्देश्यले चितवनको शिवनगरमा रहेको ज्ञानज्योति इङ्ग्लिस स्कुलले पनि पहिलो पटक प्लानेटोरियम सो आयोजना गरेको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा भएको सो मार्फत डोमभित्र बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट हेर्न पाएपछि ज्ञानज्योति इङ्ग्लिस स्कुलका विद्यार्थीहरू निकै खुसी देखिन्थे। खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रमबाट विद्यार्थीले खगोल विज्ञानका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
आज हामीले प्लानेटोरियमबारे धेरै कुरा सिक्यौँ। हामीले सानैदेखि धेरै कुरा पढिरहेका थियौँ। हामीले सोलर सिस्टमबारे, विभिन्न प्लानेटहरूको बारेमा, कमेट्स, एस्टेरोइड्सहरूको बारेमा धेरै कुरा सिकिरहेका थियौँ। तर हामीले यो कक्षामा पढेको कुरा हाम्रो दिमागमा त्यति लामो समयसम्म रहन्थेन होला। आज हामीले यस प्लानेटोरियमद्वारा धेरै कुरा सिक्न पायौँ।
यसले गर्दा हाम्रो जीवनमा केही नयाँ परिवर्तन आउन सक्छ।
यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। यो बुक सम्बन्धी कुराहरू आज प्र्याक्टिकल हेर्न पाएकोमा धेरै नै खुसी लागेको छ। सोलर सिस्टम बारे र लोनार स्केल बारे, मुनमा को को गयो, मुनमा निल आर्मस्ट्रङको पाइलाहरू, अनि त्यसपछि रेयर 7 1964मा गएको भन्ने कुराहरू पनि हामीले आज अनुभव गर्न पायौँ।
यो आज यो प्रोग्राम ल्याउँदा चाहिँ एकदम हामीलाई पनि एकदम प्र्याक्टिकल्ली पनि एकदम सजिलो भयो र हाम्रो सानो सानो भाइ बहिनीहरूलाई पनि यो प्रोग्रामहरू देखाउनु भयो। भाइ बहिनीहरू पनि अब आफ्नो साइन्सको सब्जेक्टहरूमा एकदम अब प्र्याक्टिकल्ली देख्न पाए, उनीहरूले पनि बुझ्छन् होला। हामीलाई पनि एकदम यस्तो राम्रो खाले प्रोग्राम ल्याउनु भयो, एकदम रमाइलो लाग्यो।
अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीलाई खगोल विज्ञानबारे जानकारी गराएको कार्यक्रम अत्यावश्यक कार्यक्रम हो। यस्तो कार्यक्रमले विद्यार्थीको सिकाइमा परिवर्तन आउने ज्ञानज्योति इङ्ग्लिस स्कुलका प्रिन्सिपल गणेश पुरी बताउनुहुन्छ।
पाठमा चाहिँ तपाईको आकाशीय पिण्डहरूको बारेमा, सेटेलाइट, त्यसपछि गएर तपाईको सोलर सिस्टम, इक्लिप्सको बारेमा ज्ञान दिनुभयो र बच्चाहरू मैले पनि त्यहाँ सहभागी भएर उहाँहरूसँगै सहभागी भएर मैले पनि अवलोकन गरेँ, जसमा मैले विद्यार्थीहरूलाई जुन किसिमको पाठ्यपुस्तकमा पढाएर मात्रै यो बुझ्ने जति जटिल थियो, यसले चाहिँ मलाई एकदमै अहिले चाहिँ सरल बनाइदिएको छ। बच्चाहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लागेको छ।
चितवनको शिवनगर क्षेत्रका विद्यार्थीलाई गुणस्तरीय र उच्च शिक्षा प्रदान गर्नुपर्छ भनेर स्थापना भएको ज्ञानज्योति स्कुलले विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै विभिन्न तरिकाबाट अध्ययन अध्यापन गराउँदै आएको शिक्षक बुद्धिराज चापागाई बताउनुहुन्छ।
हामीले अब यस क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि एउटा योग्य विद्यार्थी बनाउन सकौँ भन्ने उद्देश्यका साथ हामीले यहाँ लागेको हो र हाम्रो अब यस विद्यालयले एसएलसी एसई परीक्षाहरू राम्रै उत्तीर्ण गर्दै प्लस 2 मा अहिले विद्यार्थीहरू पनि कोही डाक्टर कोही इन्जिनियर हुनुभएको छ। अहिलेको परिवेशमा अब टेक्नोलोजीका कुराहरू चाहिँ बढी प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ। अब यो अहिले बोलेर दिने शिक्षाभन्दा देखाएर उनीहरूलाई चाहिँ बढी बुझ्छन् कि भन्ने कुरा चाहिँ लाग्छ। त्यसको लागि अब हामीले विद्यार्थीहरूलाई क्लासमा चाहिँ अब प्रोजेक्टरबाट पनि शिक्षाहरू दिइराखेको हुन्छ र यहाँ हाम्रो विद्यालयमा आएपछि हाम्रा विद्यार्थीहरूले केही न केही राम्रो सिकेर चाहिँ जान्छन् भन्ने हामीलाई विश्वास छ र उनीहरूलाई हामीले दिन सक्ने सुविधाहरू सबै दिइएको हुन्छ।
किताबी ज्ञानले मात्र विद्यार्थीको दैनिकी व्यवस्थित नहुने भन्दै ज्ञानज्योति इङ्ग्लिस स्कुलले विद्यार्थीलाई व्यवहारिक तथा प्रयोगात्मक शिक्षा दिँदै अगाडि बढेको छ।
विद्यार्थीहरूले एउटा व्यावहारिक भएर चाहिँ व्यावहारिक शिक्षा हामीले दियो भने उनीहरूले सजिलैसँग कुनै पनि तपाईको पाठ्यपुस्तकमा लेखिएको कुराहरूलाई उनीहरूले सजिलै प्रस्तुत गर्न सक्छन् र तपाईको चाहिँ घोकेर जुन बच्चाहरू जुन घोकेर जसरी बुझ्थ्यो त्यसरी त्योभन्दा पनि राम्रोसँग उसले पछिसम्म स्मरण हुने तरिकाबाट चाहिँ हामीले यसरी अवलोकनबाट त्यस्तै गरी तपाईको चाहिँ प्र्याक्टिकल रूपमा गयौँ भने चाहिँ बच्चाहरूलाई चाहिँ बुझाउन सकिन्छ जस्तो लाग्छ मलाई।
खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा ज्ञानज्योति इङ्ग्लिस स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने आवश्यकता छ।
दर्शकवृन्द, खगोल विज्ञानको बारेमा विद्यार्थी तथा शिक्षकले पनि दिउँसै जमिनमा बसेर जानकारी लिएका छन्। यो कसरी सम्भव भयो? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको खैरहनीमा रहेको मेरीगोल्ड इङ्ग्लिस सेकेन्डरी स्कुलमा हप्ताको अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो। त्यो दिन सधैँजसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आआफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए। दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी लिन इज्माको सहयोगमा स्कुल परिसरमा भएको कार्यक्रम मार्फत विद्यार्थीहरूले खगोल विज्ञानका बारेमा जानकारी मात्र लिएनन्, अन्तरिक्षमा पुगेको महसुस गरेका छन्।
कार्यक्रममा आफूले पुरा रूपमा हेर्न पाउँदा मलाई निकै खुसी लागिरहेको छ। हामीले किताबहरूमा त पढेको थियौँ, solar system, planets, lunar eclipse and अरू केही विषयहरूमा पनि हामीले पढेका थियौँ, तर यहाँ प्र्याक्टिकल्ली देख्न पाउँदा मलाई निकै खुसी लागिरहेको छ। हामीले धेरै कुराहरू प्र्याक्टिकल्ली देख्यौँ। सोलर सिस्टम कसरी अवस्थित हुँदो रहेछ, प्लानेट्सहरू कतिवटा कसरी हुँदो रहेछ, सनले मुनलाई कसरी कसरी इक्लिप्सहरूमा ढाक्दो रहेछ र जब सन अर्थलाई चाहिँ सनले ढाक्दो रहेछ, तब हाम्रो भेरियस नलेजहरूलाई चाहिँ अझै इन्क्रिज गर्ने धेरै मौका पायौँ।
साइन्समा धेरै कुरा पढेका थियौँ, तर त्यसलाई मेमोराइज गर्नु पर्थ्यो, हामीलाई पढ्नु पर्थ्यो। तर त्यही कुरा हामीले भिजुअल इफेक्ट हेर्दाखेरि हाम्रो त्यो मेमोरी पावरमा जहिले पनि रहिरहने भयो नि त। त्यही भएर हामीलाई स्टडीमा पनि एकदम हेल्प गरेको छ यसले। So I am very thankful to my teachers and to the groups which have taken to the dome in our school.
खगोल विज्ञानका बारेमा विद्यार्थीले चित्र हेरेर पढ्नुपर्ने र शिक्षकले पनि बोर्डमा चित्र कोरेर पढाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा इज्माको प्राविधिक सहयोगमा भएको प्लानेटोरियम सो विद्यार्थीका लागि फलदायी भएको मेरीगोल्ड स्कुलका प्रिन्सिपल हिरा प्रसाद रिमाल बताउनुहुन्छ।
विद्यार्थीहरूको लागि प्लानेटहरूको बारेमा अनि स्पेसको बारेमा, सन, मुन, स्टार्सहरूको बारेमा बच्चाहरूलाई चाहिँ सहज रूपले हामीले नलेज दिन सक्छौँ भन्ने जस्तो लागेर हामीले यसमा चाहिँ विद्यार्थीहरूलाई सहभागी गरायौँ र अन्ततोगत मैले पनि त्यसमा सहभागी भएर हेरेँ र मैले यसबाट ज्यादै नै विद्यार्थीहरूलाई फलदायी अथवा उपलब्धिपूर्ण रहेको पाएँ। जुन हामीले विद्यार्थीहरूलाई वर्षौँदेखिबाट स्पेसको बारेमा, सनको, मुनको, अर्थले चाहिँ कसरी चाहिँ रिभल्भ गर्छ भन्ने कुराहरू साइन्स टिचरले अथवा सोसल टिचरले चाहिँ वर्षौँदेखिबाट सिकाउन कठिन परेको स्थितिमा बच्चाहरूले यो मनोरञ्जनात्मक किसिमले चाहिँ जुन प्लानेटेरियम सो हेरेर एउटा प्र्याक्टिकल जस्तै उनीहरूले देखेर चाहिँ यसलाई चाहिँ अहिले महसुस गरेका छन् र उनीहरूले खुसी पनि व्यक्त गरे।
लामो समयदेखि खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको सो विद्यार्थीसँगै शिक्षकका लागि निकै उपयोगी भएको मेरीगोल्ड स्कुलका शिक्षक विजय पाठक बताउनुहुन्छ।
आजको जुन यो प्रोग्राम थियो, हाम्रो जुन प्लानेटोरियम भन्ने, यो प्लानेटोरियममा चाहिँ मैले कक्षा 9, 10 र 8 को क्रमशः विद्यार्थीहरूलाई सँगसँगै मैले त्यहाँ त्यो प्रोग्राम हेरेँ। त्यो प्रोग्राम हेर्दाखेरि वास्तवमा त्यसमा के भने प्लानेटोरियममा सोलर सिस्टमको बारेमा अध्ययन गराइएको थियो। अध्ययन बुकमा मैले क्लासमा त्यो पढाउनु र त्यहाँ गएर स्टुडेन्ट सँगसँगै त्यहाँ बस्दा के फरक पाएँ भने उनीहरूले बुकमा पढाउँदाखेरि मलाई अलिकति डिफिकल्टिज फिलिङ जुन हुन्थ्यो, तर त्यहाँ बसेर स्टुडेन्टहरूले सोलर सिस्टमको बारेमा उनीहरूले बुझ्दाखेरि अझै के फिल लाग्यो भन्दाखेरि उनीहरूले अझै इजी र कम्फर्टेबल उनीहरूले फिल गरे, राम्रोसँग उनीहरूले त्यसको बारेमा ज्ञान प्राप्त गरे जस्तो लागेको छ।
विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुँदैन भनेर विद्यार्थीको चौतर्फी विकासका लागि पछिल्लो समय मेरीगोल्ड स्कुलले शैक्षिक कार्यक्रम अघि बढाएको छ।
पुस्तकालय, साइन्स ल्याब अनि अरू खेल मैदान, यथेष्ट खेल मैदान र अन्य चाहिँ अहिलेको मल्टिमिडिया अनुसार चाहिँ प्रोजेक्टरहरूको व्यवस्था गरेर विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा र स्तरीय शिक्षा दिन सक्ने उसमा चाहिँ गएका छौँ भन्ने हामीलाई लागिरहेको छ।
गुणस्तरीय तथा व्यावहारिक शिक्षामा जोड दिँदै आएको मेरीगोल्ड स्कुलले केही समय अगाडि विद्यार्थीलाई लक्षित गर्दै व्यावहारिक ज्ञान दिने उद्देश्यले आयोजना गरेको प्लानेटोरियम सो शिक्षक अभिभावकले पनि हेरेका थिए।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.